नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। सुशासन बिना लोकतन्त्रको प्रतिफल जनताले नपाउने राष्ट्रपति पौडेलको भनाई। नागरिक सेवा सुधारमा अख्तियार प्रमुख राईको जोड।
सहजीकरण गरी समस्या समाधान गर्न।
ओलीका कारण वाम एकता सम्भव नहुने माओवादी अध्यक्ष दाहालको भनाई। सरकारले अघि सारेका अध्यादेश पारित नहुने जिकिर।
6 दिन अगाडि अध्यादेश ल्याउनेबाट नै
निर्वाचन अघि नै पार्टीको महाधिवेशन हुने कंग्रेस महामन्त्री थापाको भनाई। सामाजिक सञ्जाल अध्यादेश परिमार्जन हुने दाबी।
सम्पूर्ण रूपमा दाबी गर्ने अवस्था छैन।
जलेश्वरमा स्मार्ट बस पार्क निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएको स्थानीयको दाबी। 2 वर्षमा सक्नुपर्ने निर्माण पनि सुस्त।
कारवाहीको लागि र काम सञ्चालन गर्नको लागि।
र सङ्खुवा सभाको मादी नगरपालिकामा फोहोर व्यवस्थापन चुनौतीपूर्ण। फोहोर फाल्ने ठाउँको अभावमा नगरवासी दुर्गन्ध सहन बाध्य।
यही मुनतिर देवी थान छन्, ल्याएर सबै थोक फोहोर ल्याएर त्यहीँ फ्याँकिदिन्छन्।
अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपति पौडेलको भनाई सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा पुर्याउन नसकिने बताएका छन्। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचार सम्बन्धी विधेयकहरू लामो समयसम्म किनारा नलाग्दा पनि समस्या आएको गुनासो आइरहेको बताएका हुन्। राष्ट्रपति पौडेलले सरकारी ढुकुटी र बजेट कार्यक्रमको दुरुपयोग सम्बन्धी विचलनलाई समयमै नियन्त्रण गर्न राज्य संयन्त्र सधैँ चनाखो रहनुपर्ने बताएका छन्।
सरकारी ढुकुटी र बजेट कार्यक्रमको दुरुपयोग सम्बन्धी विचलनलाई समयमै नियन्त्रण गर्न राज्य संयन्त्र हरदम चनाखो रहनुपर्छ। कानुनी राज्यको स्थापना र सुशासनको प्रत्याभूति गराउनु राज्यको प्रमुख दायित्व भएकाले आयोगले भ्रष्टाचारका सम्भाव्य जोखिमका बारेमा सार्वजनिक निकाय र पदाधिकारीलाई बोध गराई यसको नियन्त्रणमा अग्रणी भूमिका निर्वाह गर्न कुनै कसर बाँकी राख्ने छैन भन्ने मलाई विश्वास छ।
राष्ट्रपति पौडेलले ठूला प्रकृतिका सार्वजनिक खरिदका विषयमा विसङ्गति देखिएको भनेर चिन्ता व्यक्त भइरहेको भन्दै यसमा राज्य र अख्तियार गम्भीर बन्नुपर्ने बताए। सत्ता शक्तिको अनावश्यक मोहले प्रक्रिया पद्धति र प्रणालीको दुरुपयोग गरी मानिसलाई भ्रष्टाचारतर्फ प्रवेश गराउने उनको भनाइ छ। राष्ट्रपति पौडेलले सूचना र प्रविधिको तीव्र विकास र प्रयोगसँगै भ्रष्टाचारका तरिका र प्रवृत्तिमा समेत जटिलता थपिएको बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले नागरिकलाई सहज र सरल सेवा दिने सम्बन्धमा थप सुधारका उपायहरू अवलम्बन गर्न आवश्यक रहेको बताएका छन्।
भ्रष्टाचार कसुर सम्बन्धी उजुरीहरू आयोगमा छानबिन वा अनुसन्धान रहेको बहानामा विकास निर्माण र सेवा प्रवाहका कार्य रोकिनु हुँदैन भन्ने सम्बन्धमा आयोग स्पष्ट छ। यसमा केही समस्या भए छलफल र अन्तर्क्रियाको माध्यमबाट सहजीकरण गरी समस्या समाधान गर्न आयोग सदैव तयार रहेको बेहोरा समेत आजको यस महत्त्वपूर्ण अवसरमा जानकारी गराउन चाहन्छु।
प्रमुख आयुक्त राईले प्रदेश सरकार र स्थानीय सरकारबाट प्रदान गर्ने सेवा झन जटिल र खर्चिलो हुन गई जनताले सहज र सरल सेवा प्राप्त गर्न नसकिरहेको औँल्याए। आवश्यकता र औचित्यताको पहिचान नगरी बजेट विनियोजन, खरिद योजना बिना नै खरिद, मिले महत्वमा आयोजना छनौट कार्यक्रम नै सम्पन्न नगरी भुक्तानी अनुदानको दुरुपयोग, सेवा प्रवाहमा बिचौलियाको प्रवेश समेत प्रमुख आयुक्तले औँल्याए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओली एमालेको नेतृत्वमा रहन्जेलसम्म वामपन्थी एकता सम्भव नरहेको बताएका छन्। आज जनकपुरधाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले प्रधानमन्त्री ओली अहिलेको आन्दोलन परिवर्तन बर्बाद गर्न र संविधान खारेज गर्न चाहने व्यक्ति भएको आरोप लगाएका हुन्। अध्यक्ष दाहालले जनता समाजवादी पार्टीले आफ्नो मुद्दा छोडेर समर्थन नगरेको खण्डमा अध्यादेश राष्ट्रिय सभाबाट पारित नहुने जिकिर समेत गरे।
सरकारले 2/3 छ भन्ने गरेको छ आफूसँग, दुई तिहाई भएको सरकारले अध्यादेशको बाटो हिँड्नै हुने थिएन। 6 दिनपछि सदन बोलाउनु छ भने 6 दिन अगाडि अध्यादेश ल्याउने बाट नै दुई तिहाई हुँदा हुँदै पनि यो सरकार कति कमजोर छ भन्ने कुरालाई प्रमाणित गर्छ। अनि अहिले प्रस्तुत गरिसकेपछि त्यो रोक्न पर्ने बाध्यता के भने दुई तिहाई उनीहरूसँग छैन भन्ने देखिँदैछ। त्यसकारण बहुमत पुर्याउन पनि उनीहरूलाई गाह्रो भएको छ राष्ट्रिय सभामा।
अध्यक्ष दाहालले दुई तिहाईको सरकार अध्यादेशको बाटोमा जानु नै गलत रहेको दोहोर्याए। सरकारमा आफूहरूको ध्यान नरहेको दावी उनको छ। अहिले देशको स्थिति सहज रूपमा अघि बढ्न नसकेको पनि अध्यक्ष दाहालले बताएका छन्। मधेसी जनताका लागि दुई पटक संसदमा संविधान संशोधनको प्रस्ताव गर्दा प्रधानमन्त्री ओलीले नै रोकेको आरोप उनको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पार्टीको महाधिवेशन 2084 सालको आम निर्वाचन अघि नै हुने बताएका छन्। आज चितवनको भरतपुरमा पत्रकारसँग कुराकानी गर्दै उनले कानून र पार्टीको विधानले व्याख्या गरे अनुसार 4 वर्षमा महाधिवेशन हुने बताएका हुन्। महामन्त्री थापाले विधानले 1 वर्ष समय थप गर्न सक्ने व्यवस्था गरेको भए पनि 2-3 महिना तलमाथि भए पनि 1 वर्ष पुरै नथपिने बताएका छन्।
हाम्रो प्रयास यही 4 वर्षको अवधिभित्रमै महाधिवेशन गर्ने थियो, अहिले पनि छ। तर हाम्रो पार्टीको सदस्यता वितरण र अरू कुराहरू हेर्दै गर्दा ठ्याक्कै 82को त्यही इतिमितिभित्र हामी भ्याउँछौँ नै भनेर सम्पूर्ण रूपमा दाबी गर्ने अवस्था छैन। त्यसो गर्दै गर्दा हामीसँग 1 वर्षका निम्ति म्याद थप्न सक्ने सुविधा रहन्छ। तर हामी सभापतिजीसँग बसेर सल्लाह गरिरहेका छौँ कि हामी त्यो सुविधाको त्यसरी प्रयोग नगरौँ। नेपाली कङ्ग्रेसको अधिवेशन 2084को निर्वाचन पछाडि।
महामन्त्री थापाले महाधिवेशनका लागि आगामी चैत्रभित्र पार्टीको क्रियाशील सदस्यता टुङ्ग्याइने गरी काम भइरहेको बताए। पार्टीको महाधिवेशन 2084 को निर्वाचन अघि जति महाधिवेशन अघि तान्न सकियो त्यति हितकार हुने उनको भनाइ छ। महामन्त्री थापाले पार्टीका काम अघि बढाउने र झगडा नगर्ने गरी सभापति देउबासँग समझदारी भएको बताए। चौधौं महाधिवेशनमा आफूले एउटा समूहको नेतृत्व गरेको र त्यो समूह अहिले यथास्थितिमा रहेको दावी समेत उनले गरे। फरक प्रसङ्गमा थापाले सरकारले ल्याएको अध्यादेश 1-2 दिनमा संसदमा टेबल हुने बताएका छन्। जसपा नेपालसँग सहमति हुने उनको दावी छ। सरकारले सामाजिक सञ्जाल नियमनको विषयमा ल्याएको विधेयक आएको जसरी कानून नबन्ने महामन्त्री थापाले बताए। राष्ट्रपा सभापति लामिछाने सहकारी ठगीमा संलग्न रहेको प्रमाण अदालतले नै देखाएकाले प्रमाण खै भन्ने प्रश्न नै गलत रहेको उनको टिप्पणी छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको जारी महाधिवेशनमा बन्द सत्र आजदेखि जारी छ। आइतबारबाट नेपाल प्रज्ञा प्रतिष्ठानमा सुरु भएको महाधिवेशनमा बन्द सत्रमा संयोजक डाक्टर बाबुराम भट्टराईको राजनीतिक प्रतिवेदनमाथि छलफल भइरहेको हो। नेसपा नयाँ शक्ति महाधिवेशन आयोजक समिति विघटन गरी 5 जनाको अध्यक्ष मण्डल गठन गरिएको छ। अध्यक्ष मण्डलमा भक्तबहादुर शाह, दुर्गा सोब, सिर्जना रिजाल, महेन्द्र श्रेष्ठ र चुनक कुर्मी रहेका छन्। 32 पृष्ठको राजनैतिक प्रतिवेदनमा डाक्टर भट्टराईले वैकल्पिक नयाँ शक्ति निर्माणका लागि वैचारिक र साङ्गठनिक आधारहरू प्रस्तुत गरेका छन्। प्रतिवेदनको शीर्ष नयाँ युगको नयाँ कार्यभार, वैकल्पिक शक्तिको औचित्य र आधार रहेको छ। भट्टराईले देशमा वैकल्पिक राजनीतिको औचित्य नसकिएको बताएका छन्। वैकल्पिक शक्ति बनाउन नयाँ दलहरूबीच सहकार्य गर्दै अघि बढ्न उनको आग्रह छ। महाधिवेशन नयाँ नेतृत्व चयन गर्दै 29 गते सकिने पार्टीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टीको आर्थिक उत्पादन संयन्त्रको इन्चार्जको जिम्मेदारी दिएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल महासचिव देव गुरुङद्वारा आइतबार हस्ताक्षरित सर्कुलरमा पुनलाई पार्टीको पदाधिकारी बनाउने तयारी गरिए पनि विवाद भएपछि आर्थिक उत्पादनको संयन्त्र बनाएर इन्चार्जको जिम्मेवारी दिँदै पार्टीमा फर्काइएको उल्लेख छ। माओवादीले हालै सम्पन्न आफू निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको 32 वर्ष उमेर हदबाट विदा भएका नेतालाई पार्टीको केन्द्रीय प्रतिनिधि बनाएर कार्यक्षेत्रमा खटाएको छ। क्रान्तिकारीको महासचिव भन्दा माथिका सबैलाई केन्द्रीय प्रतिनिधिका रूपमा मनोनयन गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार पोखरा पुगेका छन्। परिवारका सदस्यसहित समिटियरको चार्टर जहाजबाट शाह पोखरा पुगेका हुन्। पोखरामा समर्थकले शाहको भव्य स्वागत गरेका थिए। उनीहरूले राजतन्त्रको पक्षमा नाराबाजी समेत गरेका थिए।
2 साता पोखरामा बस्ने शाहले शक्तिपीठहरूको भ्रमण गर्ने तालिका छ। पूर्व राजा शाहले शुभेच्छुकहरूसँग पनि भेटघाट गर्ने जनाइएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 7 नगदेशमा 12 वर्षपछि ऐतिहासिक पुलिकिसी जात्रा मनाइएको छ। हरेक वर्ष भीमा द्वादशीको दिन मनाइने स्वस्थानी व्रत कथामा आधारित पुलिकिसी जात्रा आर्थिक अभाव लगायत विभिन्न कारणले रोकिएकोमा स्थानीयको अगुवाईमा 12 वर्षपछि यस वर्ष सुरु भएको हो। जात्रा नगदेशको लाछीटोल स्थित सिद्धि गणेश मन्दिर प्राङ्गणबाट सुरु भई बाननी छ्वास, त्यस्तै ध्वकसी, त्वागा, न्यागाचा लगायतका टोलमा परिक्रमा गरी मनाइएको हो। श्री स्वस्थानी व्रतकथा अनुसार हात्तीले राजकुमारको रूपमा ब्राह्मण पुत्र नवराजलाई छान्ने कथालाई यस पुलिकिसी जात्राले जीवन्त दिँदै आएको छ। यो पटक स्थानीय एलिस बाडेलाई राजकुमारको रूपमा प्रस्तुत गर्दै हात्तीमा पुलिकिसीमा सवार गराई टोल टोलमा पुर्याई जात्रा चलाइएको हो। राजकुमार बन्नेले सबैलाई भोज खुवाउनु पर्ने परम्परा रहेको र भोज खुवाउँदा सबै खर्च हुने भएपछि जात्रा रोकिएको स्थानीयको भनाइ छ। जात्रा सुरु हुनु अगाडि आइतबार साँझ नगदेशको ल्याकुस्थित सिद्धि गणेश मन्दिर परिसरमा स्थानीयलाई भोज खुवाएर पछि पुलिकिसी जात्रा सुरु भएको थियो। राजकुमार छनौट भएको खुसियालीमा भोज भत्तेर गर्दै नगदेशवासीले यो जात्रा मनाउने गरेको स्थानीयको भनाइ छ। यस वर्ष मनाउने क्रममा सुयोग्य वरवधुको मनोकांक्षा राख्दै युवा पिँढीहरूले पनि व्रत बस्ने परम्परा रहेको छ। काठमाडौँ र भक्तपुर नगरमा पुलिकिसी जात्रा इन्द्र जात्राको सन्दर्भमा मनाउने गरिए पनि नगदेशमा भने स्वस्थानी व्रत कथामा आधारित रहेर यो जात्रा मनाउने गरिन्छ। सर्लाहीका सीमावर्ती क्षेत्रका भारतीय सीमा सुरक्षा बल एसएसबीले स्थानीयले सताउन थालेको छ। आज बिहान विष्णु गाउँपालिकाको फेनहार स्थित सीमा क्षेत्र नजिकैको खेलमा गएका विष्णु 5 बस्ने राजीव पण्डितलाई भारतीय सुरक्षाकर्मीले निर्घात कुटपिट गरेर खुट्टा भाँचिदिएका छन्। महोत्तरीको जलेश्वरमा स्मार्ट बस पार्क निर्माण गर्दा गुणस्तरहीन सामग्री प्रयोग गरेको स्थानीयको आरोप छ। निर्माणमा प्रशोधित बालुवा गिट्टीको प्रयोग गर्नुपर्नेमा खोलाबाट ल्याएर सिधै प्रयोग भइरहेको हो। तोकेभन्दा कम गुणस्तरको इँटा र पिलरमा खिया लागेको छत र कमसल सिमेन्ट प्रयोग गरेको स्थानीयको आरोप छ।
जलेश्वर बस पार्क 5 वर्षदेखि अल्पत रहेको छ, ठेकदार लापरवाही गरिरहेको छ, समयमा काम भइरहेको छैन, म्याद पनि सक्यो। त्यो अविलम्ब अख्तियारमा पनि कारबाही भइरहेको छ। सम्बन्धित ठेकदारलाई अविलम्ब कारबाहीको लागि र काम सञ्चालन गर्नको लागि अख्तियारले पनि मौन भएर बसेको छ।
नगरपालिका र निर्माण कम्पनीको मिलेमतोमा गुणस्तरहीन सामग्री प्रयोगको आरोप निर्माण ठेकेदार कम्पनीले भने अस्वीकार गरेको छ।
एस्टिमेट अनुसार अनि ड्रइङ अनुसार पुरै काम भइरहेछ यहाँ कि, त्यसमा केही दिक्कत छैन तपाईँको। अर्को कुरा त अहिले टाइम लाग्ने भयो, मेन त तपाईँको यो ड्रइङहरू पुरै क्लियरिङ छैन। अर्को साइट इन्चार्ज नपाएर हामी धेरै यहाँ गाह्रो भइरहेछ हामीलाई काम गर्न।
एकदम डिजाइन ड्रोइङ हामीले जे जे दिएका छौँ, डिजाइन ड्रोइङभन्दा दायाँ बायाँ कुनै ठाउँमा गइँदैन। स्ट्रक्चर जे हामीले वर्क सेड्युल दिएको छ त्यो अनुसार काम गर्ने। यो प्राविधिक समस्या हो, यो हाम्रो व्यक्तिगत समस्याले रोकिया होइन काम। प्राविधिकहरू नगरपालिकाको प्राविधिक एकचोटि आयो त्यो 4.5 अझै पनि एप्रुभल गरेर यो फलाना 4.5 तोकेर पठाएको छैन। त्यो नतोकिकन अझै पनि हामी ढुक्क छैनौँ।
जलेश्वरमा 13 करोड 66 लाख 32 रुपैयाँको लागतमा टर्मिनल भवन, ट्र्याक, नाला, पार्किङ ग्यारेज सहितको स्मार्ट बस पार्क निर्माण भइरहेको हो। 2079 को कार्तिकमा 2 वर्षभित्र काम सक्ने गरी ठेक्का भए पनि कामको गति सुस्त रहेको छ। मोरङको सुन्दर हरैँचामा यही माघ 30 गतेदेखि फागुन 10 गतेसम्म चौथो संस्करणको विराट एक्सपो हुने भएको छ। सुन्दर हरैँचा उद्योग वाणिज्य संघ मोरङको आयोजनामा हुने प्रदर्शनीको सबै तयारी सकिएको र स्थल निर्माणको काम धमाधम भइरहेको छ। एक्सपोमा 3,50,000 भन्दा बढी आन्तरिक पर्यटकहरू भित्रने अनुमान गरिएको छ। सङ्कलित रकम सार्वजनिक शौचालय निर्माण अभियानका लागि खर्च गरिने आयोजकले जानकारी दिएका छन्।
विराट चोकको उत्तरपट्टि साइडमा हामीले तपाईँको चाहिँ एक्सपो लगाइराखेका छौँ र अहिले तयारी अन्तिम चरणमा पुगेको छ। यो 30 गते 2 बजे ओपनिङ हुनेछ।
र यो 10 गते समापन हुनेछ र यसमा चाहिँ करिब 3.5 लाख जति भिजिटरहरूले अवलोकन गर्नेछन्।
विशेष गरी यो एक्सपो चाहिँ अलिकति भिन्न ढङ्गले हामीले म्यानेज गरेका छौँ। एक्सपो भन्ने बित्तिकै व्यावसायिक खरिद बिक्री होइन र चाहिँ मनोरञ्जनको रूपमा साङ्गीतिक कार्यक्रमलाई मात्रै बुझिन्छ भने चाहिँ हामीले अलिकति फरक ढङ्गले यसलाई चाहिँ अलिकति ज्ञानवर्धक रूपमा अगाडि बढाउनको निमित्त हामीले यसलाई प्रयत्न गरिरहेका छौँ।
प्रदर्शनीमा स्थानीय स्तरबाट उत्पादन भएका कृषि सामग्री, अटोमोबाइल्स, स्वदेशमै उत्पादन भएका लत्ता कपडा, खाद्यान्न, केही इलेक्ट्रोनिक्स र विभिन्न जात जातिका परिकारहरूको स्टल रहने साथै प्रदर्शनीमा 5 करोडको कारोबार हुने अनुमान गरिएको जनाइएको छ। आर्थिक एवं औद्योगिक विकासका माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने उद्देश्यका साथ हुने महोत्सवमा 200 भन्दा धेरै प्रदर्शनी कक्ष रहने बताइएको छ। 11 दिन चल्ने प्रदर्शनीका क्रममा दैनिक राष्ट्रिय स्तरका कलाकारहरूका साथै स्थानीय कलाकारले सांस्कृतिक कार्यक्रम समेत राखिएको छ। खबरको सिलसिला झै जारी छ, हामीसँगै रहनुहोला। सुशासन बिना लोकतन्त्रको प्रतिफल जनताले नपाउने राष्ट्रपति पौडेलको भनाई। नागरिक सेवा सुधारमा अख्तियार प्रमुख राईको जोड।
सहजीकरण गरी समस्या समाधान गर्न।
ओलीका कारण वाम एकता सम्भव नहुने माओवादी अध्यक्ष दाहालको भनाई। सरकारले अघि सारेका अध्यादेश पारित नहुने जिकिर।
6 दिन अगाडि अध्यादेश ल्याउनेबाट नै।
निर्वाचन अघि नै पार्टीको महाधिवेशन हुने कङ्ग्रेस महामन्त्री थापाको भनाई। सामाजिक सञ्जाल अध्यादेश परिमार्जन हुने दाबी।
सम्पूर्ण रूपमा दाबी गर्ने अवस्था छैन।
जलेश्वरमा स्मार्ट बस पार्क निर्माणमा गुणस्तरहीन सामग्रीको प्रयोग भएको स्थानीयको दाबी। 2 वर्षमा सक्नुपर्ने निर्माण पनि सुस्त।
कारवाहीको लागि र काम सञ्चालन गर्नको लागि।
सङ्खुवासभाको मादी नगरपालिकामा फोहोर व्यवस्थापन चुनौतीपूर्ण। फोहोर फाल्ने ठाउँको अभावमा नगरवासी दुर्गन्ध सहन बाध्य।
यहीँ मुनितिर देवी थान छन्, ल्याएर सबै थोक फोहोर ल्याएर त्यहीँ फ्याँकिदिन्छन्।
अब बाँकी खबर। सङ्खुवासभाको मादी नगरपालिका वडा नम्बर 4 स्थित ओखरबोटे बजारको फोहोर व्यवस्थापनमा समस्या हुँदै आएको छ। ओखरबोटे बजारका करिब 100 घरधुरीबाट निस्किएको फोहोर व्यवस्थापन गर्न समस्या भएको हो।
यो मादी नगरपालिकाको केन्द्र ओखरबोटे बजार, यी घरहरूबाट निस्किएको फोहोर यो बजारको नजिकै डम्पिङ साइट बनाइएको छ।
र बजारवासी मान्छेहरूसँग मासिक रूपले पैसा उठाएर केही सानो रूपमा त समाधान हुँदै आएको छ। त्यो फोहोर फाल्ने ठाउँ चाहिँ यहाँ बजारदेखि तलतिर सानो एउटा चाहिँ खाल्डो खनेर थालिएको थियो, त्यो खाल्डो पनि भरिसकेको अवस्था छ। बजारबाट फोहोर चाहिँ हप्तामा महिनामा 3 चोटि दरले उठाउने आएर पनि त्यो भरिसकेको छ।
त्यहाँ फोहोर गन्ध दुर्गन्धित सबै हेर्नु है, यो बजारभरिको सबै त्यहीँ फालेको हुन्छ होइन। अनि अब त्यहाँनिर के अब कहिले कहिले त उयो जलाई पनि दिनुहुन्छ, यहाँ बसी नसक्नु हुन्छ।
यहीँ मुनितिर देवी थान छन्, ल्याएर सबै थोक फोहोर ल्याएर त्यहीँ फ्याँकिदिन्छन्। अनि त्यहाँ फ्याँकेपछि गन्ध पनि हामीहरूलाई पनि आयो, देवी थानलाई नै असर गर्यो त्यहाँ। हामीहरू त जहिले देवी मानिरहेका छौँ।
यहाँ नजिकै घर भएकाहरूलाई धेरैभन्दा धेरै असर गरेको हामीले पायौँ। यसको निराकरणको लागि दिगो समाधानको निम्ति नगरपालिकाले तत्काल समाधान खोज्नुपर्ने अवस्था आएको छ।
बजारको नजिकै भएको कारणले गर्दा त्यो फोहोर यत्रतत्र छरिएको अवस्था छ। त्यहाँ चाहिँ अब डढाको अवस्था पनि देखिँदैन, त्यसलाई पुर्नुपर्छ विशेष गरेर। अब हामी नगरपालिका, सिङ्गो वाडावासी र हामी बजारवासी सबै मिलेर यसलाई व्यवस्थापन गर्न जरुरी।
एबी न्युज खबरका लागि मेघराज तामाङ, ओखरबोटे मादी, सङ्खुवा सभा।
सुनसरीको बराह क्षेत्र नगरपालिका 1 स्थित बाघ खोलादेखि कटहरी बीच टोल जोड्ने करिब 2 किलोमिटर सडकको स्थानीयले ट्र्याक खोलेका छन्। टहरी बीच टोलमा रहेका करिब 80 घरका स्थानीयलाई खारखोलासम्म पुग्ने सडक सहज सडकका लागि ट्र्याक निर्माण गरिएको हो। सडकलाई 4 पाङ्ग्रे सवारी चल्ने बनाउने लक्ष्य स्थानीयको छ।
तल चतरादेखि कटहरे आउँदा, कटहरेको बिचगाउँ आउँदाखेरि चाहिँ माथिबाट घुम्नुपर्ने भएकोले गर्दा यो सानो ट्र्याक गाउँले मिलेर सर्वदानको रूपमा चाहिँ खनेर यस्तै बनाइसक्नु भएको छ। त्यसमा आज मेयर साहब आउनु भएको छ। यो बाटोलाई स्तर उन्नतिको लागि केही सहयोग गर्छु भन्नुभएको छ र त्यहाँ जाली पनि 5-7वटा जालीमा हालिदिन्छु भन्नुभएको छ र यो बाटोलाई स्तर उन्नति गरेर अलिक ठुलो बनाएर चाहिँ यो बिचगाउँसम्म जाने बाटो सहज मिलाई गरिदिन्छु भनेर चाहिँ भन्नुभएको छ।
सडक निर्माणका लागि वडा कार्यालयले 50,000 सहयोग गरेको छ। बाँकी जनश्रमदान स्थानीयले गरेका हुन्। कटहरे बीच टोलका करिब 80 घर परिवारलाई चतरा खारखोलासँग सहज रूपमा जोड्न बाटो अत्यावश्यक रहेको स्थानीयको भनाइ छ। बाटोको अवलोकन गर्न कटहरे बीच टोल पुगेका बरहा क्षेत्र नगर प्रमुख रमेश कार्कीले निर्माण भएको बाटोको मार्गलाई अत्यावश्यक स्तर उन्नतिमा सघाउने प्रतिबद्धता जनाएका छन्। बाटो निर्माणसँगै स्थानीयले उत्पादन गरेका कृषि सामग्री बिक्री गर्न चतरा ल्याउन विद्यालय अस्पताल जान सहज हुनेछ। जुम्लाका 8वटै स्थानीय तहका 8829 जना छात्रालाई क्यान्सर विरुद्धको खोप धमाधम दिन सुरु गरिएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत सामुदायिक तथा निजी विद्यालयका कक्षा 6 देखि 10 सम्म अध्ययनरत छात्रालाई पाठेघरको मुखको क्यान्सर गराउने HPV human papilloma virus विरुद्धको खोप दिन थालिएको हो। माघ 22 गतेदेखि सुरु भएको अभियान फागुन 6 सम्म चल्नेछ। जनस्वास्थ्य सेवा कार्यालय जुम्लाका अनुसार विद्यालय बाहिर रहेका 10 वर्षदेखि 14 वर्ष उमेर समूहका 1586 जना र विद्यालयभित्रका 7243 गरी 8829 जना छात्रालाई खोप कार्यक्रममा समेटिने योजना छ। भोजपुरमा व्यावसायिक सुन्तला खेतीमा किसानको आकर्षण बढेको छ। सुन्तलाको व्यावसायिक खेतीबाट किसानले मनज्ञ आम्दानी समेत गर्दै आएका छन्। सुन्तलाको व्यावसायिक गर्न सके आफ्नै ठाउँमा आम्दानी लिने सकिने किसानको भनाइ छ। विगतमा स्थानीय बजारमा मात्र बिक्री हुने सुन्तला सडकको पहुँच विस्तारसँगै बाहिरको जिल्लामा पुग्न थालेपछि किसानले राम्रो मूल्य पाउने गरेका छन्।
यो घरबाटै बिक्री हुन्छ। अब ठेकदारहरूले ठेक्का लिन आउँछ। जम्मा बोट सङ्ख्या 350 बोट अनि क्षेत्रफल 33 रोपनी।
लगभग साबिकको चाहिँ 5वटा वडामा चाहिँ सुन्तलाहरूको चाहिँ खेती गरिएको छ र उहाँहरूलाई चाहिँ खेतीलाई व्यवस्थित गर्नको लागि हामीले वार्षिक रूपमा आवश्यक रूपमा चाहिने चाहिँ सुन्तलाको बिरुवाको चाहिँ वार्षिक रूपमा व्यवस्था गरेका छौँ।
किसानहरूलाई सुन्तलामा लाग्ने रोग किराको बारेमा जानकारी दिन स्थलगत रूपमा अभ्यासमूलक तालिम सञ्चालनसँगै आवश्यक उपकरण हस्तान्तरण लगायतको काम गर्दै आएको कृषि ज्ञान केन्द्रले जनाएको छ।
टोटल चाहिँ 4200 मेट्रिक टन उत्पादन भएको हो र त्यसमा पनि जम्मा 950 हेक्टरमा हाम्रो भोजपुर जिल्लामै यो सुन्तलाको क्षेत्रफल भयो। त्यसमा पनि उत्पादनशील क्षेत्रफल 790 हेक्टर, यो सबै मिलाएर जम्मा हाम्रो यो वर्ष 4200 मेट्रिक टन यो चाहिँ निकासी भयो हो।
जिल्लाका सबै स्थानीय तहमा सुन्तला उत्पादन हुने गरेको छ। बढी मात्रामा सुन्तला उत्पादन हुने भोजपुर नगरपालिका, सदानन्द नगरपालिका र टेम्के मैयुङ गाउँपालिकामा हुने गरेको छ। यो वर्ष भोजपुरबाट 35 करोड 28 लाख बराबरको सुन्तला निर्यात भएको छ। भोजपुरमा 950 हेक्टरमा क्षेत्रमा सुन्तला खेती विस्तार गरिएको भए पनि 790 हेक्टरमा लगाइएको सुन्तलाले उत्पादन दिने गरेको छ। अर्घाखाँचीको पाणिनी गाउँपालिकाको दुर्गाफाँटमा महाशिवरात्रिको दिन खुल्ला भजन प्रतियोगिता हुने भएको छ। लायन्स क्लब पाणिनी अर्घाखाँचीको आयोजनामा फागुन 14 गते महाशिवरात्रिको दिन हुने भजन प्रतियोगितामा विजेताले 33,333 पुरस्कार प्राप्त गर्ने आयोजकले जानकारी दिएका छन्। त्यस्तै द्वितीय हुनेले 22,222 र तृतीय हुनेले 11,111 र सान्त्वना हुनेले 5,555 नगद र प्रमाणपत्र प्रदान गरिने लायन्स क्लब पाणिनीका अध्यक्ष अर्जुन पोखरेलले जानकारी दिए। महाशिवरात्रिको दिन दुर्गावेश्वर गुफाको प्रचार प्रसारसहित धार्मिक क्षेत्रको गरिमा बढाउनका लागि भजन प्रतियोगिता राखिएको आयोजकको भनाइ छ। पाणिनी ऋषिको तपोभूमि र दुर्वासा ऋषिको तपस्या स्थलका रूपमा यो गाउँपालिकालाई चिन्ने गरिन्छ। कैलालीको घोडाघोडी नगरपालिकाका किसानहरू छाडा पशु चौपाया व्यवस्थापनमा जुटेका छन्। छाडा पशु चौपाया व्यवस्थापन नहुँदा हैरानी हुन थालेपछि किसान आफै व्यवस्थापनमा जुटेका हुन्। किसानहरूको कदम सम्मानजनक भएको भन्दै नगरपालिकाले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
कैलालीमा सामुदायिक पशु चौपाया व्यवस्थापनमा किसानहरू जुटेका छन्। सामुदायिक पशु चौपाया व्यवस्थापन नहुँदा कृषकलाई हैरानी हुनुका साथै सडक दुर्घटनाको जोखिम बढेपछि जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 10 का किसान चौपाया व्यवस्थापनमा जुटेका हुन्। दुध दिउन्जेलसम्म गाई पाल्ने र दुध दिन छोडेपछि जथाभावी छोड्ने प्रवृत्तिका कारण सडक दुर्घटनाको जोखिम बढेको छ भने लगाएको खेतीबाली किसानहरूले भित्र्याउन पाएका छैनन्।
सबभन्दा पहिला छाडा पशु चौपायाहरू यिनीहरूको व्यवस्थित भएन र यिनीहरू लापरवाहीले छाडा छाडिए। यहाँ 10 नम्बर वडाका सम्पूर्ण किसानहरूको बाली नाली, धान, गहुँ, मकै जुन बाली जुन समयमा लगाए पनि ती मिहिनेत गरेर भनौँ न कुनै सङ्घ संस्थाबाट ऋण लिएर उनीहरूले बाली नाली उत्पादन गर्छन्। त्यो उत्पादन गरेर तिनीहरूले त्यसको फल पाएका छैनन् सर अहिलेसम्म।
वडा नम्बर 10 को आमखोयामा 40 लाखको लागतमा गौशाला निर्माण भए पनि व्यवस्थित नहुँदा अवस्था जस्ताको त्यस्तै छ। छाडा छोडिएका सामुदायिक पशु चौपायाले लगाएको खेतीबाली प्रत्येक सिजनमा सखा पार्न थालेपछि स्थानीय किसानहरूले खेतीपाती नै गर्न छोडिसकेका छन्।
यहाँ अहिले गोठाला खेताला आएका कोही छैनन्, अझ छाडै छन्, बिसियार छन्, बिजोग छ। यिनको कुन हिसाबले चाहिँ यिनीहरूको संरक्षण हुन्छ? यिनीहरूको अब यो छोडुवा गाईको पिरले गर्दाखेरि कसैका 1 कट्ठा, कसैको 5 कट्ठा, कसैको 10 कट्ठा, कसैको बिघा यसरी जग्गा जमिन भएको पनि बाँझो छोडेर बेङ्गलोरतिर, कोही कता इन्डियातिर भासिएका छन्, कोही विदेशतिर जान्छन्।
सामुदायिक पशु चौपायाको समस्या घोडाघोडी नगरपालिकामा मात्र नभई अन्य ठाउँमा पनि छ। पशु चौपायाका कारण किसानले बेहोर्नु परेको दुःखलाई मध्यनजर गर्दै गौशाला निर्माण गरिदिएको वडा अध्यक्ष विजय स्वारले बताए। संरचना निर्माण भइसकेपछि त्यसको दायित्व किसानले बोध गर्नुपर्ने उनले बताए।
40 लाखको चाहिँ काम यो बनाएको यहाँको किसान र पब्लिकको लागि हो, सरकारले कुनै कुरा पनि गरिदिने हो। मैले मेरो बाली नाली केयर गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ बुझ्नु पर्यो नि, हैन? अनि यसको लागि चाहिँ यो धेरैचोटि चाहिँ धेरै किसानहरूलाई ल तपाईँहरू जिम्मा लिनुहोस् र तपाईँहरू यसलाई चाहिँ उ गर्नुहोस् भन्दाखेरि र यो सामुदायिक वनलाई पनि हामीले चाहिँ ल तपाईँहरू लिनुहोस् भनेर एउटा एक किसिमको चाहिँ कुरा पनि भएको छ। तर योमा चाहिँ इन्ट्रेस्ट चाहिँ कसैले पनि नदिएको। जब हामीले यत्रो लगानी लगाएर चाहिँ यो राज्यको पैसा त चाहिँ पब्लिकको हो नि।
छाडा छोडिएका पशु चौपायाले अवस्था झन विकराल बन्दै जान थालेपछि ओडाका सम्पूर्ण टोलगत किसान समूहले एक मञ्चबाट यसको व्यवस्थापनमा आफै जुट्ने प्रतिबद्धता जनाएका हुन्। चौपायाको बाँच्न पाउने अधिकार सुनिश्चित गर्न आमखोयामा रहेको गौशालालाई व्यवस्थित गरी घाँस, भुस, पराल र कर्मचारीको व्यवस्थापन गर्ने निर्णय गरिएको छ। किसानले थालेको अभियानलाई नगरपालिकाको भरपूर साथ सहयोग रहने नगर प्रमुख खडक रावतले बताए।
समाधान कर्ता पनि हामी नै हौँ, यो समस्याको सिर्जनाकर्ता पनि हामी नै हौँ। समाधान गर्नका लागि कोही बाहिरको मान्छे आएर गर्दैन, समाधान पनि हामी नै मिलेर गर्नुपर्दछ। यो समाधानका लागि तपाईहरूले नागरिक स्तरबाट, जनस्तरबाट जुन प्रयास गर्नुभएको छ, जुन प्रयत्न गर्नुभएको छ, त्यो प्रयास र त्यो प्रयत्नका लागि स्थानीय सरकारको प्रमुखका हैसियतले म तपाईहरूलाई सम्मान गर्न चाहन्छु।
ओडाभित्रका किसानहरूले मासिक 50 रुपैयाँ पशु चौपाया व्यवस्थापनका लागि दिनुपर्नेछ। त्यसबाट गौशालामा राखिने चौपायाको दानापानी र कर्मचारीको व्यवस्थापन गरिनेछ। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।
पर्वतको जलजला गाउँपालिकाले उद्यमीहरूको लगानीमा सघाउन सहुलियत ब्याजदरको घुम्ती कोष मार्फत ऋण लगानी गर्न थालेको छ। गाउँपालिकाले आर्थिक वर्ष 81-82 मा स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत 13,75,000 रुपैयाँ लगानी गरेको हो। जमिन र जनशक्ति भएका तर ससानो पुँजी अभावका कारण पेसा व्यवसाय सञ्चालन तथा विस्तार गर्न नसकेका उद्यमीहरूलाई घुम्ती कोषले ठूलो राहत दिएको छ।
हाम्रोमा चाहिँ गाउँपालिकाबाट 139वटा टोल विकास संस्थाबाट सिफारिस भई 38 समूह चाहिँ यहाँ सिफारिस भएर आउनुभयो, 38 उद्यमीहरू। त्यो 38 उद्यमी मध्ये कुन उद्यमीले चाहिँ के आधारमा माग्नु भएको छ र उहाँको त्यहाँको अवस्था चाहिँ अहिले कस्तो छ, उहाँको उद्योगको अवस्था कस्तो छ, उहाँले लगानी गर्न चाहेको ठाउँ कस्तो छ, कतिको चाहिँ उत्पादनसँग जोडिएको छ भनेर चाहिँ हाम्रो चाहिँ अनुगमन समितिले हेरेर यो रिपोर्ट बुझाउनु भएको छ।
उद्यम, उद्यमी र उद्यमशीलता गरेर तीनवटा शब्द केन्द्रित र व्यवसाय केन्द्रित पनि छ। सर्वप्रथम त हाम्रो यो भूगोलमा कृषि क्षेत्र गर्ने उद्यमीहरू अलि बढी नै भएको भएर र गैर कृषि क्षेत्रमा पनि बिस्तारै आकर्षण भएको अवस्था देखिन्छ। तर प्राथमिकरणमा हामीले कृषिलाई पहिलो प्राथमिकता राखेर जसलाई जहाँ यहीँ केही पेसा व्यवसाय गर्दै आएका, विदेशमा रोजगारी गुमाएका, यहीँ पनि आर्थिक स्रोतको अभावका कारणबाट पेसा व्यवसायलाई विस्तार गर्न नसकेका त्यस्ता उद्यमीहरूलाई सहुलियत ब्याज दरको ऋण प्रवाह गर्ने कार्यक्रम अनुसार नै यो कार्यक्रम अगाडि बढेको हो।
घुम्ती कोष शीर्षकमा विनियोजन भएको 9 लाख गत आर्थिक वर्षमा लगानी गरिएको ऋणको पहिलो चौमासिक सावा फिर्ता बापत तथा खुद ब्याज गरी 2,43,000 तथा गत माघ महिनामा असुल भएको तेस्रो किस्ताको सावा फिर्ता र खुद ब्याजबाट प्राप्त भएको 2,38,500 रुपैयाँ गरी कुल 13,81,500 रुपैयाँ सङ्कलन भएको हो। यो मध्येको 13,75,000 रुपैयाँ उद्यमीहरूलाई लगानी गरिएको हो। सो रकम 13 जना उद्यमीहरूलाई 1 लाख रुपैयाँका दरले र एकजनालाई 75,000 रुपैयाँका दरले ऋण दिइएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर। जाजरकोटको भेरी नगरपालिका 1 र 3 नम्बर वडाको राता चौरमा जडीबुटी प्रशोधन केन्द्रमा जडीबुटी प्रशोधनको काम सुरु भएको छ। भवनको काम पूरा भएसँगै व्यावसायिक रूपमा प्रशोधन अघि बढेको हो। भेरी करिडोरको बीचमा रहेको उक्त प्रशोधन केन्द्रमा हाल टिमुर प्रशोधन गरेर काम भइरहेको छ।
सुगन्धवाल अनि जटामसी, टिमुरको चाहिँ कलेक्सन गरेर प्रशोधन गर्ने लक्ष्य राखेका छौँ। त्यसमध्ये अहिले चाहिँ हाम्रो 30 टन टिमुरको वार्षिक लक्ष्य हो। त्यसमा हामीले 4.5 टन चाहिँ टिमुर किनेर खरिद गरेर हामीले चाहिँ अहिले प्रशोधन गरिसकेका।
भवन निर्माण लगत्तै अन्य उपकरण ल्याएर जडानको काम भएको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले जनाएको छ। 3 टन टिमुर प्रशोधन गरेर पठाउने लक्ष्य लिएकोमा 4.5 टन टिमुर खरिद गरी प्रशोधनको काम पूरा भएको छ। पहिलो चरणमा सुगन्धवाला जटामसी र टिमुर सङ्कलन गरेर प्रशोधन गर्ने कम्पनीको लक्ष्य रहेको छ। जाजरकोट मात्र नभई अन्य जिल्लाबाट पनि यहाँ जडीबुटी ल्याएर प्रशोधन गर्न सकिने र कम्पनीले खरिद गर्ने लक्ष्य लिएको छ। सरकारी स्वामित्वको यो प्रशोधन केन्द्रले यहाँका धेरै सर्वसाधारणलाई रोजगारी दिनुका साथै भेरी करिडोर हुँदै जिल्ला बाहिर जाने जडीबुटी जिल्लाभित्र नै प्रशोधन भएर बाहिर जाने अपेक्षा लिएको छ। डोल्पा लगायतका जिल्लामा उत्पादन हुने रातो च्याउ, अल्लो, टिमुर, काकड, सिङ्गो, लोक्ता, कटुकी, त्यस्तै सुगन्धवाला चिराइतो र काउलो, त्यस्तै बोझो, कुरिलो, गुच्ची च्याउ, पदमचाल, तिल्याइलो, बैसजरा, यार्सा गुम्बा र भृगराज देशका अन्य स्थानका साथै चीन र भारत निकासी हुँदै आएको छ। अबको पालो एभिन्युज 8 बिजनेस। पाइपलाइनबाट पेट्रोल आयात यसै सातादेखि हुने भएको छ। यसअघि डिजल मात्र आयात हुने गरेकोमा अब पाइपलाइनबाट पेट्रोल र मटितेल आयात गर्न लागि हो। नेपाल आयल निगमले भारतको मोतिहारीदेखि बाराको अमलेखगञ्जसम्म पाइपलाइनबाट डिजलसँगै पेट्रोल र मटितेल ल्याउन लागेको हो। गत जनवरीदेखि नै पाइपलाइनबाट पेट्रोल ल्याउने भनिए पनि परीक्षणकै क्रममा रहेकाले ल्याउन ढिलाइ भएको निगमले जनाएको छ। कार्यालयले यसअघि पाइपलाइनबाट पेट्रोल आयात गरी सफल परीक्षण भएपछि नियमित रूपमा आयात गर्न लागेको हो। मोतिहारीदेखि पाइपलाइनबाट आयात गरिएको पेट्रोल अमलेखगञ्जमा भण्डारण गरेर पोखरा, जनकपुर र विराटनगरमा आपूर्ति गर्ने तयारी छ। पाइपलाइनबाट आयात गरिएको पेट्रोल भण्डारण गर्न 3वटा ट्याङ्की निर्माण गरिएको छ, जसमा 17,490 किलोलिटर पेट्रोल भण्डारण क्षमता रहेको छ। हाल अमलेखगञ्जबाट दैनिक 500 किलोलिटर पेट्रोल खपत हुने गर्दछ। निगमले 2076 देखि पाइपलाइन मार्फत डिजल आयात गरिरहेको छ। हाल पाइपलाइनबाट ल्याइएको डिजल अमलेखगञ्जमा भण्डारण गरी थानकोट, विराटनगर, जनकपुर, भैरवाहा र पोखरामा वितरण भइरहेको छ। पाइपलाइनबाट पेट्रोल ल्याउँदा प्रति लिटर 1 रुपैयाँ 50 पैसा मूल्य ढुवानी रकम बचत हुने निगमले जनाएको छ। हाल बरौनीबाट दैनिक 14 लाख लिटर पेट्रोल ट्याङ्करबाट आयात भइरहेको छ। पाइपलाइनबाट पेट्रोल आयात गर्दा मासिक 5 देखि 6 करोड रुपैयाँ र वार्षिक 60 देखि 70 करोड रुपैयाँ ढुवानी रकम बचत हुने निगमले जनाएको छ। अबको पालो कृषि खबर।
पशुपन्छी तथा कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमतीका मन्त्री प्रकाश श्रेष्ठले सरकारले दिएको कृषि अनुदानको सदुपयोग गर्न आग्रह गरेका छन्। राष्ट्रिय किसान आयोगले हेटौँडामा गरेको छलफलमा उनले सरकारले दिएका अनुदानको उचित सदुपयोग किसानबाट नभएको बताउँदै उनले अनुदान माग मात्र नभई त्यसलाई सदुपयोग गरी कृषिमा आत्मनिर्भर हुन आग्रह गरेका हुन्। सो क्रममा उनले किसान सङ्घका लागि आगामी आर्थिक वर्षको कार्यक्रममा 14 अर्बको ब्याज ऋणमा ब्याज अनुदान कार्यक्रम ल्याउन लागेको जानकारी दिएका छन्।
यो युवा वर्गलाई प्रोत्साहन गर्ने र स्नातक उत्तीर्ण गर्ने, स्नातकोत्तर उत्तीर्ण गर्ने र पिएचडीसम्मको अध्ययन गर्ने युवाहरूलाई चाहिँ विदेश जान पनि नसक्ने, नेपालमै बसेर काम गर्छु भन्दा पनि आर्थिक अभावले गर्न नसक्ने। भनेपछि अब कमसे कम पनि मेरो माटो, मेरो देश, म केही गर्छु भन्ने युवाहरूको लागि चाहिँ हामीले एउटा प्रोत्साहन स्वरूप, एउटा चाहिँ हौसला स्वरूप, एउटा सम्मान स्वरूप उहाँहरूलाई चाहिँ व्यावसायिक बनाउने र नेपालमा नै कर्म गराउने जुन एउटा उद्देश्यका साथ हामीले 8 लाख स्नातकलाई, स्नातकोत्तरलाई 10 लाख र पिएचडीसम्म अध्ययन गर्नेलाई 22 लाख भनेर हामीले चाहिँ यो जुन सशर्त रूपमा उहाँहरूलाई चाहिँ एउटा परियोजनाको आधारमा हामीले चाहिँ यो अनुदानको व्यवस्था गरेका छौँ।
मन्त्री श्रेष्ठले कार्यक्रमबाट प्रत्येक निर्वाचन क्षेत्रमा आवश्यकता र प्राथमिकताको आधारमा कृषकहरूलाई 50 करोडभन्दा माथि ऋणमा ब्याज अनुदान दिने बताए। मन्त्रीसँगको छलफलमा किसान र सरोकारवालाहरूले गाई भैँसीको दुधको मूल्यको उचित निर्धारण, कृषि क्षेत्रमा सञ्चालित आयोजनाको प्रभावकारी कार्यान्वयन लगायतका माग राखेका छन्।
बाँझो जमिनमा खेती गर्ने भन्ने कुरा विभिन्न कार्यक्रमहरू आएको आइछ। यो कार्यक्रम बाँझो जमिनमा किसानहरूले किन खेती गरेनन् भनेर चाहिँ यो विषयमा खोजी गर्ने कार्य चाहिँ कहिले पनि भएन। वन्यजन्तुको कारणले गर्दाखेरि किसानहरूले खेती गर्न नसकेर चाहिँ जमिन बाँझै राखेका छन्। के कारणले खेती गर्न नसकेको भन्ने किसानलाई नसोधिकन यो चाहिँ खास गरी बाँझो जमिनमा खेती, बाँझो जमिनमा खेती भनेर धेरै कार्यक्रम आइरहेछ, यो प्रभावकारी भइरहेको छैन।
यो भू उपयोग नीतिलाई चाहिँ कडाइपूर्वक लागू गर्नुपर्छ। नेपालमा अहिले देखा परेको समस्या कसैले पनि मेरो जमिन कृषिको लागि भनेर दिन तयार छैन र अब त्यसलाई मर्यादित कृषि प्रणाली गर्न सक्यो भने, अर्थात् चाहिँ कृषिमा मैले जमिन उपयोग गर्दाखेरि मैले चाहिँ सही प्रकारले चाहिँ अब म निर्भर हुन्छु, सम्मानित हुन्छु भन्ने महसुस गराउन सक्छ भनेदेखि त्यसले भोलि किसानले चाहिँ जमिन दिने स्थिति बन्न सक्छ।
मल बिउ पनि प्रशस्तै पाएका छैनन् र अहिले खेतमा जोतिएका काउलीको क्षति किसानले पाउँछ कि पाउँदैन, भूमिहीन किसानको लागि कार्यक्रम छ कि छैन, यो प्रश्न भयो भने नेपाली किसान अलिकति सहज होला।
कार्यक्रममा मन्त्रालयका सचिव विनोद कुमार भट्टराईले सरकारसँग पर्याप्त स्रोत साधन नहुँदा माटो परीक्षणमा सबै पालिका समेट्न नसकेको बताए। किसानहरूले कृषिमा सङ्घीय प्रदेश र स्थानीय सरकारले प्रोत्साहन कार्यक्रमको आयोजना गरिनुपर्ने माग राखेका छन्। कार्यक्रममा अनुदानको नाममा काम भन्दा कागजलाई प्राथमिकता दिएर विभेद गरिएको, किसानसम्म अनुदान नपुगेको, सरकारले माटो परीक्षण केन्द्रको स्थापना नगरेको लगायतका गुनासाहरू किसानहरूले गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सुशासन बिना लोकतन्त्रको प्रतिफल जनताले नपाउने राष्ट्रपति पौडेलको भनाई। नागरिक सेवा सुधारमा अख्तियार प्रमुख राईको जोड।
सहजीकरण गरी समस्या समाधान गर्न।
ओलीका कारण वाम एकता सम्भव नहुने माओवादी अध्यक्ष दाहालको भनाई। सरकारले अघि सारेका अध्यादेश पारित नहुने जिकिर।
6 दिन अगाडि अध्यादेश ल्याउनेबाट नै।
निर्वाचन अघि नै पार्टीको महाधिवेशन हुने कङ्ग्रेस महामन्त्री थापाको भनाई। सामाजिक सञ्जाल अध्यादेश परिमार्जन हुने दावी।
सम्पूर्ण रूपमा दावी गर्ने अवस्था छैन।
जलेश्वरमा स्मार्ट बस पार्क निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएको स्थानीयको दावी। 2 वर्षमा सक्नुपर्ने निर्माण पनि सुस्त।
कारवाहीको लागि र काम सञ्चालन गर्नको लागि।
सङ्खुवासभाको मादी नगरपालिकामा फोहोर व्यवस्थापन चुनौतीपूर्ण। फोहोर फाल्ने ठाउँको अभावमा नगरवासी दुर्गन्ध सहन बाध्य।
यहीँ मुनतिर देवी थान छन्, ल्याएर सबै थोक फोहोर ल्याएर त्यहीँ फ्याँकिदिन्छन्।
अबको पालो एभिन्युज एट स्पोर्ट्स। कैलालीको धनगढीमा जारी अर्जुन ट्रफी राष्ट्रिय क्रिकेटको फाइनल खेलमा फ्रेन्ड्स युथ क्लब डडेलधुरा र सिवाइसी अत्तरिया भिड्नेछन्। न्यू होराइजन बुटवललाई हराएर डडेलधुरा फाइनलमा पुगेको हो भने DCA धनगढीलाई पराजित गर्दै अत्तरिया 2मा सुरक्षित भएको हो। फाइनल खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। डडेलधुरामा कुशल भुर्तेल, सन्दीप जोरा, विनोद भण्डारी लगायतका स्टार खेलाडी रहेका छन्। अत्तरियामा भीम सार्की, विवेक यादव, साहब आलम जस्ता नामी खेलाडी आबद्ध छन्। नेपाल क्रिकेट संघको वार्षिक क्यालेन्डरमा समावेश भएको प्रतियोगिताको विजेताले नगद 10 लाख र उपविजेताले नगद 5 लाख सहित ट्रफी पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद 1 लाख प्रदान गरिनेछ। उत्कृष्ट ब्याट्सम्यान, उत्कृष्ट बलर र उदयमान खेलाडीले जनही 50-50 हजार रुपैयाँ प्राप्त गर्नेछन्। साबिक विजेता त्रिभुवन आर्मी फुटबल क्लबले आज चर्च बोइज युनाइटेडसँग खेल्दैछ। पोखरा रङ्गशालामा केही बेर अघि दुई टोली बीचको खेल सुरु भएको हो। साबिक विजेता आर्मी चर्च बोइजलाई हराउँदै उपाधि रक्षा गर्ने योजनामा मैदान उत्रिएको छ। आर्मीले सिधै क्वार्टर फाइनलमा स्थान बनाएको हो। चर्च बोइजले भने प्री क्वार्टर फाइनलमा सडन डेथमा एनआरटीलाई हराउँदै अन्तिम आठको यात्रा तय गरेको हो। यो खेलको विजेताले सेमी फाइनलमा नेपाल पुलिस क्लबको सामना गर्नेछ। पुलिस क्लबले क्वार्टर फाइनलमा ब्रिगेड बोइज क्लब युकेलाई हराउँदै सेमी फाइनलमा स्थान पक्का गरेको हो। 3 विदेशी सहित 12 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 12,01,000 तथा उपविजेताले 6,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। अबको पालो खास खास खबर। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय समिति बैठकको समय परिवर्तन भएको छ। यसअघिको समय परिवर्तन गरी फागुन 18, 19 र 20 गते काठमाडौँमा बस्ने गरी पार्टीको केन्द्रीय समिति बोलाइएको हो। ड्युटीमा रहेका प्रहरीमाथि आक्रमण गर्ने दुईजना पक्राउ परेका छन्। काठमाडौँ स्थित ठमेल क्षेत्रमा गस्तीमा भएका दुईजना प्रहरीमाथि आक्रमण गरेको आरोपमा अमृत साइन्स क्याम्पसमा अध्ययनरत गरिरहेका दिनेश सिगदेल र रमेश फुलारा पक्राउ परेका हुन्। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 1400 रुपैयाँले बढेको छ। आज छापामा सुन प्रति तोला 1,69,600 रुपैयाँ कायम भएको छ भने चाँदी पनि प्रति तोला 15 रुपैयाँले बढेर 1975 रुपैयाँमा कारोबार भइरहेको छ। बाढी पहिरोले क्षतिग्रस्त भएको 5 महिना बित्न लाग्दा पनि बीपी राजमार्ग पुनर्निर्माण कसरी गर्ने भन्ने अझै निष्कर्षमा पुग्न सकिएको छैन। सम्बन्धित निकाय पुनर्निर्माणबारे निष्कर्षमा पुग्न नसक्दा सडक निर्माणमा अन्यल र आउँदो वर्षायाममा यो सडक प्रयोग गर्न नसकिने देखिएको छ। बाँकीको कोहलपुर नगरपालिका 11 स्थित कोहलपुर नगर विकास समितिको क्रिकेट मैदान आसपासको करिब 28 बिघा जग्गा अतिक्रमित भएको भन्दै सरोकारवालाले प्रधानमन्त्री केपी ओलीको ध्यान आकर्षण गराएका छन्। संघीय सांसद सूर्यप्रसाद ढकाल लगायतले बालुवाटारमा भेटेर जग्गा फिर्ता गराइदिन आग्रह गरेका हुन्। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा जङ्गली हात्ती मकुनाको मृत्युका विषयमा बनेको छानबिन समितिले औपचारिक रूपमा आफ्नो काम सुरु गरेको छ। समितिका संयोजक वन मन्त्रालयका सहसचिव डाक्टर बुद्धिसागर पौडेलका अनुसार टोलीले 2 दिन स्थलगत अनुगमन गर्नेछ। प्यालेस्टाइनी विद्रोही समूह हमासले शनिबार मुक्त गरेका एक इजरायली बन्धकको परिवार अक्टोबर 7 को आक्रमणमा मारिएको खुलासा भएको छ। उनकी श्रीमती र 2 छोरीहरूलाई हमासका लडाकुहरूले एकसाथ अँगालो हाल्न लगाएर गोली हानी हत्या गरेको अवस्थामा फेला पारेको बताइएको छ। कतारले आवासीय परिचय पत्र नभएका प्रवासी श्रमिकलाई 3 महिनाभित्र स्वदेश फर्किने गरी आम माफी दिने भएको छ। स्वदेश फिर्ने क्रममा उनीहरूले कतार सरकारलाई जरिवाना तिर्नु वा घर फिर्ती केन्द्रमा बस्नुपर्ने बताइएको छ। कतार ओपन टेनिस प्रतियोगिता इमान राडुकानुलाई एकाटेरिना अलेक्जेन्ड्रोभाले 6-3 7-5 को जितसँगै पहिलो चरणमै हराएकी छिन्। रुसी खेलाडी एलेक्जान्ड्रोभाले अब विश्व नम्बर 1 आर्याना साबालेन्स्कासँग प्रतिस्पर्धा गर्नेछन्। अबको पालो एभिन्युज एट मौसम। हाल कोशी, मधेस, बागमती प्रदेशका केही स्थानमा बाक्लो कुहिरो लागेको छ। आज दिउँसो कर्णाली र गण्डकी प्रदेशमा आंशिक बदली रही उच्च हिमाली स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:44 भयो भने सूर्यास्त साँझ 5:51 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।